5मा यस्तो लेखिएको छ, म पढ्नेछु अनि तपाईँहरू पनि म सँगसँगै आफ्नो बाइबल पढ्नुहोस्। यो उत्पत्ति 4 अध्याय चाहिँ सुरुमा छ है, 5 पेजमा छ पवित्र बाइबलको, तपाईँले भेट्नुभयो होला। हामी सबै एकसाथ पढौँ न त है, 3, 4 र 5। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। आमेन। आजको हाम्रो वचनको शीर्षक चाहिँ रहेको छ परमेश्वरसंगको भेट। परमेश्वरसंगको भेट हृदयबाट कि औपचारिकता मात्र। फेरि म तपाईँलाई दोहोऱ्याएँ, परमेश्वरसंगको भेट हृदयबाट कि औपचारिकता मात्र। आजको विषय परमेश्वरसंगको भेट, अर्थात् हामी आपसमै पनि बुझौँ, एकले अर्कासँग भेट हुँदाखेरि हामी औपचारिक रूपमा भेट गर्नै पर्ने थियो भनेर हामी भेट गर्छौँ कि हृदयबाट नै हामी भेट गर्छौँ। हामी साथीभाइसँग, आफन्तजनसँग, कहिलेकाहीँ आफन्तजनहरूसँग भेटघाट गर्दाखेरि औपचारिकता मात्रै हुन्छ क्या, गएन भने के भन्ला, त्यस कारणले जाउँ न त, भेट गरेर आउँ, भेटिराखौँ, होइन? त्यसरी नै परमेश्वरसँग मान्छेको भेट पनि एउटा चाहिँ हृदयबाट हुँदो रहेछ। हृदयबाट नै परमेश्वरसँग भेट गर्ने ठुलो एउटा इच्छा हुन्छ, चाहना हुन्छ, अनि अर्को चाहिँ औपचारिकता पुरा गर्ने हुन्छ। अनि परमेश्वरसंगको भेट चाहिँ हृदयबाट कि औपचारिकता मात्र भन्ने चाहिँ आजको विषय रहेको छ। अब यहाँ हामीले दुईजना पात्रहरूको विषयमा उत्पत्ति 4 अध्यायको 3, 4 र 5, 3 देखि 5 सम्म हामीले हेऱ्यौँ। त्यहाँ दुईटा पात्रहरू छन् जो तपाईँले पढ्नुभयो, सुन्नुभयो। पहिलो पात्र के छ नाम? हजुर, कैन। अनि दोस्रो चाहिँ हाबिल। ए कैन र हाबिल चाहिँ को हुन् त? दाजुभाइ हुन्। कसका छोराहरू हुन्? आदम र हव्वाका पहिलो छोराहरू हुन् यिनीहरू है। पहिलो जेठो छोराको नाम यहाँ कैन लेखिएको छ अनि कान्छो छोराको नाम हाबिल लेखिएको छ। हुन त त्यस पछाडि अरू छोरा पनि जन्मे, तर यहाँ अहिलेसम्मको घटनालाई हामीले हेर्दाखेरि यहाँ दुईवटा पात्र छन्। एउटा चाहिँ कैन भन्ने छ अनि अर्को चाहिँ को रहेछ? हाबिल भन्ने छ। अब यहाँ एउटा घटना भयो। के भयो घटना? परमेश्वरसँग भेट गर्ने घटना भयो, भेट गर्ने कुरा भयो। अनि कैनले के लिएर गएछ?
उनीहरूले चाहिँ खेतीपाती गर्छ,
आफूले जे काम गर्थ्यो त्यहीँबाट उत्पादन भएको कुरा लिएर परमेश्वरको वेदीमा गयो, परमेश्वरलाई भेट गर्न गयो। अनि हाबिल चाहिँ के गर्दो रहेछ?
भेडा बाख्रा चराउँछ।
कैनले खेतीपाती गर्थ्यो भने, किसान थियो भने हाबिल चाहिँ गोठालो रहेछ। हाबिलले चाहिँ त्यहाँ के गर्दो रहेछ? भेडा चाहिँ उनले चराउँदो रहेछ अथवा भेडाको गोठाला रहेछ भन्ने कुरा हामी त्यहाँ बुझ्छौँ। त्यस पछाडि उनीहरूले आफ्नो भेटी अथवा भेट गरे, आफूले ल्याएका कुराहरू परमेश्वरलाई दिए अनि परमेश्वरले त्यहाँ एउटा प्रतिक्रिया जनाउनु भयो। 5मा हामीले के भेट्यौँ? तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। कसले ग्रहण गर्नु भएन? परमेश्वरले ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख कस्तो भयो? अँध्यारो भयो। रिसाएको मान्छेको मुख चाहिँ अँध्यारो हुन्छ है। त्यस कारणले हामी अँध्यारो हुनु हुँदैन, किन अँध्यारो हो भने चाहिँ त्यहाँ रिसाएको हुन्छ। ओके, परमेश्वरको दृष्टि अथवा परमेश्वरको दृष्टिमा हाम्रो भेट चाहिँ बाहिरी देखावटी होइन, हृदयको शुद्धता र सत्यनिष्ठामा निर्भर हुन्छ। हाम्रो बाहिरी आवरणमा होइन, परमेश्वरसँगको भेट चाहिँ हाम्रो बाहिरी कुरामा होइन, तर हाम्रो भित्री कुरा कस्तो छ भन्ने कुरा। हामीले कस्तो लगाएका छौँ होइन, हामीले कपाल काट्यौँ कि काटेनौँ, हामीले लुगा धोयौँ कि धोएनौँ, हामी चाहिँ राम्रो लुगा लगाएर आयौँ कि नराम्रो लुगा लगाएर आयौँ कि, त्यो होइन अरे। हेर्नुहोस्, बाहिरी कुरा भनेको चाहिँ त्यो है, हामीले दारी काट्यौँ कि काटेनौँ, कपाल कोर्यौँ कि कोरेनौँ, त्यो चाहिँ बाहिरी कुरा भयो। तर परमेश्वरले आजको वचनबाट चाहिँ हामी के हेर्छौँ, परमेश्वरको दृष्टिमा हाम्रो भेटको मूल्य बाहिरी देखावटी होइन, हृदयको शुद्धता र सत्य निष्ठामा निर्भर रहन्छ। सत्य अनि निष्ठा। हाम्रो हृदयबाट हामी सत्य रूपमा परमेश्वरलाई भेट गर्न आएका छौँ कि छैन, भेट गरेका छौँ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसो हुँदैमा हामीले बाहिरी कुराहरूलाई पनि ध्यान नदिने भन्ने चाहिँ होइन, किनभने अरू मानिसहरूलाई असर नपरोस्, अरू मान्छेहरूलाई तपाईँले लगाएको कुरा, तपाईँले खाएको कुरा, तपाईँ जुन देखिन्छ, देखिने कुरालाई अरूलाई असर पार्नु हुँदैन, अरूलाई त्यसले उत्साहित बनाउनुपर्छ, निरुत्साहित बनाउनु हुँदैन। तर यहाँनिर भन्छ बाहिरी कुरा जति चाटक चिटेक भएर आए तापनि भित्री हृदय चाहिँ हाम्रो सफा, शुद्ध र पवित्र छैन भने त्यसको चाहिँ अर्थ हुँदैन। परमेश्वरले चाहिँ हाम्रो भित्री हृदय हेर्नुहुन्छ भन्ने कुरा चाहिँ आज हामीले हेर्न लागेको। त्यसकारणले मानिसको धार्मिक कर्म अथवा मानिसको धार्मिक कर्मले परमेश्वरले यो यसले गरेको धार्मिक कर्म यो ठिक छ, यो बेठिक छ भन्ने कुरा होइन है। मान्छेले चाहिँ धार्मिक कर्मले होइन, तर मान्छेले के गर्न थाल्छ, आफ्नो एउटा चाहिँ आफूलाई औपचारिक देखाउनको निम्ति धेरै पटक मान्छेले प्रयास गरिरहेका हामी देख्छौँ। परमेश्वरसँग भेट गर्ने भन्ने कुरा चाहिँ के हुन्छ, उसले भित्री हृदयबाट होइन तर बाहिरी कुराहरूले नै उसले के गरिरहेको हुन्छ, प्रयास गरिरहेको हुन्छ भन्न खोजेको है। आज धेरै मानिसहरूको समस्या यो छ, किन भन्दाखेरि उनले चाहिँ के गर्छ भने साँच्चीकै धार्मिक कार्यले परमेश्वरलाई चाहिँ कामले परमेश्वरलाई प्रसन्न तुल्याउनुपर्छ। अनि त्यो काम चाहिँ कहाँबाट आउँछ? भित्र हृदयबाट आउँछ। जब भित्र हृदयबाट नआएको कुरा बाहिरी मात्रै काम गर्यो भने चाहिँ त्यसले के हुन्छ, प्रभावकारी बनाउँदैन के देखाउनको लागि। आज हामी त्यही विषयमा हामी हेर्नेछौँ, किनकि परमेश्वरको भेट चाहिँ परमेश्वरसँगको भेट औपचारिकता कि हृदयबाट अथवा हृदयबाट कि औपचारिकता मात्रै भन्ने विषय चाहिँ आज हामीले हेर्दैछौँ। त्यस कारणले गर्दाखेरि हामीले यहाँ कैन र हाबिलको भेटमा जस्तै बाइबलमा हामीले फरक हृदय देख्न सक्छौँ। कस्तो फरक हृदय देख्छौँ भन्दाखेरि जसरी हाबिलले परमेश्वरसँग भेट गर्दा चाहिँ उसले हृदयबाट नै उसले भेट गरेको छ, तर कैनले चाहिँ त्यहाँ औपचारिकता पुरा गरेको छ। यो भन्न खोजेको कुरा हो। त्यस्तै गरेर हाबिलको भेट चाहिँ केमा छ? त्यहाँ निष्ठामा छ अनि उसको विश्वासले भरिएको छ। हाबिलले चाहिँ त्यहाँ भेट गर्न, परमेश्वरसँग भेट गर्न जाँदा उसले वास्तवमा त्यो भेडाको है थुमा अथवा भेडा लिएर उसले जाँदाखेरि त्यसको बोसे भाग भने एकदम राम्रो चिज लिएर जाँदाखेरि औपचारिकता पुरा गर्न गएको छैन। परमेश्वरलाई त्यहाँ भेट्न जानुपर्नेछ, उहाँले बोलाउनु भएको छ, त्यस कारणले म गएँ भनेर गएको छैन। ऊ चाहिँ भित्र हृदयबाट नै के भएको छ, म परमेश्वरलाई विश्वास गर्दछु कि परमेश्वरले मलाई यी भेडाहरू दिनुभयो अनि यी भेडाहरू मध्येमा सबैभन्दा उत्तम कुरा चाहिँ म परमेश्वरलाई दिन्छु, किनकि परमेश्वरले मलाई यो दिनुभएको हो भन्ने कुरा चाहिँ हाबिलले यो विश्वास गर्दछ। र कैनले चाहिँ के गर्छ, ठिकै छ उहाँले दिनुभयो, उहाँलाई पनि लगेर मैले के दिनुपर्छ, उसले चाहिँ औपचारिकता पुरा गर्न लिएर जान्छ। ओके, त्यसो हो भने हामी चाहिँ बाइबलमा अरू मानिसहरू पनि देख्छौँ है। जस्तो एउटा हामी चित्र हेरौँ, यहाँनिर मैले कैन र हाबिलको एउटा चित्र बनाएको छु है। फोटो खिच्न त त्यतिखेर म थिइनँ, क्यामेरा नि थिएन मसँग है, तर एउटा चित्र बनाएको छु। यो चित्र एकजना टाँसिदिनुहोस् न ल। यो चित्र छ, देख्नुहुन्छ? अलिअलि देखिन्छ होला है। आज प्रिन्टरले त्यति राम्रो काम गरेन, तैपनि मैले यहाँ एउटा चित्र बनाएर लिएर आएको छु। त्यो चित्रमा तपाईँ देख्नुहुन्छ, शीर्षकमा लेखिएको छ परमेश्वरसंगको भेट हृदयबाट कि औपचारिक मात्र भन्ने छ। त्यहाँनिर उत्पत्ति 4 अध्यायको 3 देखि 5 भनेर लेखेको छ है, त्यहाँ चित्रको माथि अलिक ठुलो अक्षर। अब चित्रमा त्यहाँनिर हेर्नुहोस्, यो तस्बिरले निम्न विषयलाई जोड दिएको छ। के के विषयलाई? पहिलो चाहिँ मुख्य पात्रहरू त्यहाँ कतिजना छन् त्यहाँ?
दुईजना।
हजुर, दुईजना देख्नुहुन्छ? ल धनबहादुर बाबु चिमट्नुहोस् न, त्यहाँ यता देखाउनुहोस्। यहाँ चित्रमा हेर्नुहोस्, चित्रमा कतिजना मान्छे छन्? हजुर देख्नुहुन्छ होला हो? ल विशेषले भन्नुहोस् कतिजना त्यहाँ चित्रमा छन्? अहिले सबैले सुन्ने गरी भन्नुहोस् है। दुईजना छन्। अब त्यसको बायाँपट्टि भनेको अलिक त्यो रातो रातो उतापट्टिको भाग, पल्लोपट्टि चाहिँ त्यहाँ कैन भन्ने छ। कैन चाहिँ कस्तो छ? रिस र ईर्ष्याले भरिएको छ। हेर्नुहोस् त चित्रमा, रिस र ईर्ष्या छ उसमा, त्यसले भरिएको छ। अनि त्यसको बायाँपट्टि, के दायाँपट्टि, बायाँ भनेको यतापट्टि भयो, अनि देब्रेपट्टि दाहिनेपट्टि चाहिँ त्यहाँ त्यो चित्रमा देखिएको चाहिँ हाबिल हो। हाबिल चाहिँ कस्तो छ? शान्त छ र भक्तिपूर्ण भावमा देखिन्छ, होइन? हो, कैन चाहिँ छ हो, यस्तो गरेको छ। हाबिल चाहिँ कस्तो छ देख्नुभयो? त्यो दुईजनाको त्यहाँ फरक फरक खालको चाहिँ प्रकृति छ। अब बलिको रूपमा कैनले के गर्छ? जमिनका फल र अन्न चढाएको छ। त्यहाँ देख्दै हुनुहुन्छ फलहरू, त्यहाँ तल हेर्नुहोस् त, त्यो आगो जस्तो बलिरहेको तल चाहिँ, त्यो वेदीको तल चाहिँ के भएर त्यहाँ फलहरू देखिरहनुहुन्छ र त्यहाँ केही जौका बालाहरू पनि तपाईँले देख्नुहुन्छ हो। जबकि हाबिलले के गर्छ? प्रेमपूर्वक एउटा भेडा चढाएको छ। काखमा के बोकेको छ त्यसले? भेडा। त्यो चाहिँ कसले? हाबिलले। र अब यहाँ तपाईँले के देख्नुहुन्छ भने भावनात्मक रूपमा विरोधाभास छ, एक अर्काको त्यहाँ भावना मिलिरहेको छैन। उनीहरूले केही नबोले पनि उनीहरूको त्यो तस्बिरबाट नै हामी भन्न सक्छौँ कि कैनको अनुहार चाहिँ कस्तो छ? कठोर छ र ऊ चाहिँ असन्तुष्ट छ। तर हाबिलको अनुहारमा चाहिँ के छ? शान्ति छ र ऊ चाहिँ आत्मसमर्पण गरेको देखिन्छ। अब यसबाट हामीले सन्देश के पाउनुपर्छ? परमेश्वरले बाह्य वस्तु होइन, भेट दिने हृदयको निष्ठा र शुद्धता हेर्नुहुन्छ। यसबाट हामीले यो खण्डबाट हामीले के सिक्नुपर्छ अथवा यो तस्बिरबाट हामीले के सिक्नुपर्छ भन्दाखेरि साँचो आराधना मनको भावनाबाट, साँचो आराधना हृदयको भावनाबाट आउँछ, जबकि औपचारिकता र ईर्ष्याले परमेश्वरलाई खुसी पार्न सकिँदैन। बुझ्नुभयो? यो चाहिँ हामीले पहिलो खण्ड यो हेऱ्यौँ। अब दोस्रो कुरा हामी हेरौँ। दोस्रो पनि म तपाईँलाई यहाँ धेरैवटा पदहरू छन्, तर म यसको उदाहरण तपाईँलाई दुईजना व्यक्तिहरूको जीवनीबाट दिन चाहन्छु। यी दुईजना व्यक्तिहरू तपाईँले चिन्नुहुन्छ? ओके, चिन्नुहुन्न भने म चिनाउँछु है आज। जसरी अघि दुईजना व्यक्तिहरू मैले चिनाएँ, त्यही माथि राख्दा ल। अब त्यहाँ भएका दुईजना व्यक्तिहरू, त्यसको पनि शीर्षक त्यही छ, परमेश्वरसंगको भेट हृदयबाट कि औपचारिक मात्र।
हामीले पहिलो सामुएल 13 अध्यायको 8 देखि 14 पद अनि त्यसै गरेर पहिलो सामुएल 15 अध्यायको 22 देखि 23 पद, 23 पदमा चाहिँ हामी के पाउँछौँ त्यहाँ? साउलको विषयमा हामी पाउँछौँ, साउल। र दोस्रो सामुएल 12 अध्यायको 13 पदमा चाहिँ हामी दाउदको विषयमा पाउँछौँ। र भजन सङ्ग्रह 51 अध्याय पुरै हामी के पाउँछौँ? दाउदको विषयमा, दाउदले गरेको पश्चातापको विषयमा, पश्चातापको प्रार्थनाको विषयमा हामी त्यहाँ पाउँदछौँ। अब त्यस अन्तर्गत हामीले हेऱ्यौँ भने त्यहाँ के देखिन्छ भन्दाखेरि राजा साउलले परमेश्वरको आदेश तोडेर बलि चढाए, जसलाई परमेश्वरले अस्वीकार गर्नुभयो भन्ने कुरा चाहिँ हामी त्यहाँनिर पाउँछौँ। कहाँनिर भन्दाखेरि पहिलो शमूएल 13 अध्यायको 8 देखि 14 सम्म र पहिलो शमूएल 15 अध्यायको 12 देखि 13 पदसम्म, ए 15 अध्यायको 22 देखि 23 सम्म। अब यो तस्बिरले केही विषयहरूलाई जोड दिएको छ। फेरि तपाईँले यो तस्बिरलाई ध्यान दिनुहोस्, एकचोटि हेर्नुहोस्। मुख्य पात्रहरू यहाँ दुईजना छन्। यो तस्बिरमा भएको बायाँपट्टिको देब्रेपट्टिको राजा साउलको फोटो हो, राजा साउलको तस्बिर हो। र दाहिनेतर्फ चाहिँ दाउद देखिन्छ। त्यहाँ हेर्नुहोस् है, दाहिनेपट्टि चाहिँ दाउद देखिन्छ है। तपाईँ यता फर्किनु भएको छ, यतापट्टि भएको चाहिँ दाउद हो, उतापट्टि भएको चाहिँ साउल हो। त्यहाँ दुईटा राजा। अब यी दुवै राजाहरू चाहिँ इजरायलका प्रख्यात पात्रहरू हुन्। इजरायलका प्रख्यात एकदमै नाम कमाएका पात्रहरू हुन्। साउलको चरित्र हामीले हेरौँ, उनको अनुहार कठोर र अभिमानपूर्ण देखिन्छ। कठोर छ अनि अभिमानपूर्ण छ। उनले बलि चढाउने पात्र समातेका छन्, जुन परमेश्वरको आदेशको उल्लङ्घनको प्रतीक हो। उनले त्यहाँनिर के गरेका छन्? बलि चढाउनको निम्ति उनले चाहिँ के गरेका छन्? उनको हेर्नुहोस् त, त्यहाँ अनुहार पनि अलिकति परेको छैन, अलिक रुप्प परेको छ, एकदम ऊ चाहिँ माथि मुकुट लगाएको छ, अलिक घमण्डी घमण्डी टाइपको त्यहाँ देखिन्छ, अभिमान देखिन्छ। र उनले चाहिँ के गरेका छन्? त्यहाँ धुप धुवार गर्न खोजिरहेका छन्। यो जुन चाहिँ के हो? परमेश्वरको आदेशको उल्लङ्घन हो। अब त्यहाँ दाहिनेपट्टि हेर्नुहोस्, दाउद, उनको मुहार के छ? शान्त छ, नम्र छ। हातमा उनले के सम्हालेका छन्? त्यहाँ भेडा समातेका छन् अथवा उनको नजिक त्यहाँ भेडा छ, जसले उनको प्रेम, विनम्रता र सेवाको हृदय झल्काउँछ। दाउदको हृदय छ। अब यिनीहरूको भावनामा पनि विरोध छ। यिनीहरूको यो तस्बिरलाई तपाईँले हेर्नुभयो भने उनीहरूको भावना चाहिँ कहाँ देखिन्छ भन्दा हाम्रो अनुहारमा देखिन्छ है, हाउभावमा देखिन्छ हाम्रो भावना। अब यहाँ पनि विरोध देखिन्छ, किनभने साउलको गर्व र अवज्ञा विरुद्ध दाउदको के छ? पश्चाताप र श्रद्धा चित्रमा स्पष्ट देखिन्छ है। अनि यसको सन्देश चाहिँ के हो त यो तस्बिरबाट हामीले हेर्नुपर्ने भन्दाखेरि परमेश्वरले बाह्य शक्ति वा पद होइन, बाह्य शक्ति वा पद होइन, आज्ञा पालन र हृदयको सत्यता हेर्नुहुन्छ। तपाईँ कुन पदमा हुनुहुन्छ, तपाईँले कस्तो लुगा लगाउनु भएको छ, कस्तो पोसाक छ भन्ने कुरा परमेश्वरले हेर्नुहुन्न। परमेश्वरले के हेर्नुहुन्छ? आज्ञा पालन र हृदयको सत्यता हेर्नुहुन्छ। त्यसैले साउल अस्वीकृत भए र दाउद चाहिँ स्वीकृत भए। हामी यो दोस्रो खण्डबाट पनि हेर्छौँ कि परमेश्वरसँग दुवैजना एकदम नाम कमाएका दुवैजना इजरायलका राजा हुन्। पहिला साउल राजा थिए, पछि दाउद राजा भए। हेर्नुहोस्, अघि हामीले हेऱ्यौँ कैन र हाबिलको विषयमा, अहिले साउल र दाउदको विषयमा हेर्दाखेरि पनि हेर्नुहोस् न, कैन र हाबिल मध्ये हाबिल चाहिँ स्वीकृत भयो, कैन चाहिँ अस्वीकृत भयो परमेश्वरको दृष्टिमा। अब यहाँनिर साउल चाहिँ अस्वीकृत भयो अथवा साउललाई स्वीकार गरिएन अनि दाउद चाहिँ यहाँ स्वीकृत भयो। अब हामी एउटा अन्तिम तस्बिर हेरौँ। ल, एउटा अन्तिम तस्बिर हेरौँ, अर्को पनि तस्बिर रहेको छ। अब अर्को तस्बिरले चाहिँ के बताउन खोजेको छ भन्दाखेरि शीर्षक त उही छ, परमेश्वरसंगको भेट हृदयबाट कि औपचारिक मात्र। अनि यो चाहिँ लुका 18 अध्यायको 9 देखि 14 पदसम्म मैले लिएर आएको छु। यो तस्बिरले यो चित्रले के बोल्छ, लुका 19 अध्यायको 9 देखि 14 पदसम्मलाई समेटेर मैले एउटा चित्र बनाएर ल्याएको छु। अब यो चित्र तपाईँले हेर्नुहोस् कि यो तस्बिरले केही कुराहरू देखाउँछ। तपाईँले त्यहाँ देख्दै हुनुहुन्छ चित्र? ल, हाम्रो दिपन भाइले भन्नुहोस् त, यो चित्रमा के के देख्नुहुन्छ? चर्को स्वरले भन्नु, सबले सुन्ने गरी। यो चित्रमा के के देखिन्छ?
चित्रमा आगो।
आगो देख्नुभयो, एकजना केटाले आगो बोकिरहेको देख्नुभयो, अनि बिचमा एउटा बुढा बुढो मान्छे देखिन्छ, अनि छेउमा चाहिँ एउटा दारी भएको मान्छे फेटा बाँधेको र उसले चाहिँ टेबलमा केही खानेकुरा जस्तो अथवा केही पिठो जस्तो त्यहाँ चाहिँ उसले बोकिरहेको देखिन्छ। हो, त्यही देख्नुभयो? आवाजै आएन हो? ल हो। चित्रले प्रश्न गर्छ, परमेश्वरसंगको भेट हृदयबाट हो कि औपचारिक मात्र? यो चित्रलाई अझै ध्यान दिएर हेर्नुहोस् त तपाईँले। यहाँ एउटा प्रश्न छ, परमेश्वरसंगको भेट हृदयबाट हो कि औपचारिक मात्र? मुख्य दृश्य तपाईँले हेर्नुहोस्, बीचमा परमेश्वरको प्रतीकात्मक रूप देखिन्छ। त्यो भनेको परमेश्वरकै चित्र चाहिँ होइन, परमेश्वरलाई चित्र बनाएर प्रस्तुत गर्न सकिँदैन, तर एउटा प्रतीकात्मक भनेको एउटा छायाको रूपमा एउटा बुझ्न सजिलो होस् भनेर त्यहाँ एउटा चित्र बनाइएको छ। बिचमा उहाँको अनुहार कस्तो छ? शान्त र न्यायपूर्ण छ। उहाँको अनुहार चाहिँ त्यहाँ के छ? शान्त छ अनि न्यायपूर्ण छ। अब दायाँपट्टि है, दायाँपट्टि तपाईँले के देख्नुहुन्छ? एक धार्मिक व्यक्ति, फरसी जस्तो है, त्यसको दाहिनेपट्टि छ, यता उल्लोपट्टि त्यहाँ चाहिँ के देखिन्छ? एउटा धार्मिक व्यक्ति, फरसी क्या, फर्सी भने खाने फर्सी होइन, फरसी, सदुकी, फरसीहरू भने बाइबलमा लेखिएको छ। त्यो फरसी जस्तो चाहिँ एउटा व्यक्ति देखिन्छ जो औपचारिक रूपमा भेट दिइरहेको छ, तर उसको हृदय कठोर देखिन्छ। अब अर्को बायाँपट्टि, उता देब्रेपट्टि तपाईँले हेर्नुहोस्, त्यहाँ एक साधारण युवकले साँचो मन र विनम्रताका साथ भेट चढाइरहेका छन्। यसको भावना र अर्थ के हो भने परमेश्वरले बाह्य क्रियाकलाप भन्दा हृदयको सत्यता हेर्नुहुन्छ भन्ने सन्देश प्रकट गर्दछ यो तस्बिरले। यसबाट हामीले पाउनुपर्ने नैतिक शिक्षा चाहिँ के हो भने औपचारिक धर्मभन्दा साँचो हृदयको आराधना परमेश्वरका लागि प्यारो हुन्छ। आमेन। औपचारिक धर्मभन्दा साँचो हृदयको आराधना परमेश्वरका लागि प्रिय हुन्छ। यी हामीले तीनवटा तस्बिरहरू हेरिसकेपछि आजको लगभग लगभग हामीले वचनको उद्देश्य हामीले बुझेका छौँ है। अब यति बुझिसकेपछि म तपाईँहरूको बिचमा एउटा छोटो लघु कथा भन्छु है। एक दिन मण्डलीमा दुईजना सदस्यहरूले भेटी दिए। एकजना सदस्यले भेटीको ठुलो मुठो, बुझ्नुहुन्छ नि, ठुलो मुठो भनेपछि त्यहाँ हजार हजारका सायद दुई चारवटा बुङ नै थियो है। त्यो ठुलो मुठो, भेटीको ठुलो मुठो चाहिँ उसले चढायो र उसको हृदय गर्वले फुलेको थियो।
किनभने मैले यति परमेश्वरलाई चढाउन पाएँ, मैले चढाएँ। उसको चाहिँ एउटा गर्वले ऊ फुल्लिएको थियो, उसलाई गर्व लागेको थियो। अर्को एकजना थोरै पैसा लिएर आयो र त्यो थोरै पैसा उसले कसैलाई देखाएन, यस्तो मुठीमा पोको पारेको थियो, उसले पनि भेटी चढायो। तर उनको आँखा रसाइरहेको थियो क्या, त्यो थोरै भेटी चढाउने मान्छे चाहिँ रोइरहेको थियो। किन होला? यसको अनुमान धेरै हुन्छन् हामीसँग। तर उनको चाहिँ कस्तो थियो, उनको प्रेम र आदरका साथ त्यो भेटी दिएको थियो। त धेरै दिने मान्छे, ठुलो मुठो चढाउने मान्छेले बडो खुसीका साथ, है, खुसीका साथ उसले गर्वका साथ त्यहाँ दिइरहेको थियो। थोरै भेटी दिने मान्छे चाहिँ त्यहाँ रुँदै रुँदै उसले दिइरहेको थियो। मण्डलीका सदस्यहरूले पहिलो व्यक्तिको लागि जोरदार रूपमा ताली बजाए। कसरी बजाए होला? ताली बजाए। किनभने भन्नुहोस् त, भेटी चढाउँदा यहाँ कसैले हाम्रो झोला यता कत्रो छ झोला, यता यता झोला छ, त्यहाँ चाहिँ अटी नअटिकन एउटाले हालिदियो भने के हुन्छ होला? सबले हेर्छ, गरेर मान्छे ताली बजाउँछ होइन, बजाए त्यहाँ पनि, थाहा छ। तर परमेश्वरको दृष्टिमा दोस्रो व्यक्तिको भेटी प्रिय ठहरियो। बुझ्नुभयो लघु कथा, छोटो कथा। परमेश्वरले कुन भेटी चाहिँ ग्रहण गर्नुभयो, मन पराउनु भयो? दोस्रो भेटी चाहिँ। त्यस कारणले परमेश्वरले थोरै चाहिँ रुचाउनु हुँदो रहेछ र लुकाएर फेरि धेरै लुकाएर थोरै ल्याउनु हो भनेको होइन। तपाईँसँग के छ भन्ने कुरा हननिया र सफरियाको घटना तपाईँले सुन्नु भएको छ, पढ्नु भएको छ, बाइबलमा लेखिएको छ। उनीहरूसँग केही जमिन थियो अनि उनीहरूले बेच्ने निर्णय गरे। अनि बेचेर उनीहरूले फेरि एउटा सल्लाह गरे, केही रकम चाहिँ हामी राखौँ र केही रकम चाहिँ हामी मण्डलीमा है परमेश्वरलाई दिउँ। अनि जब उनीहरूले चढाए, परमेश्वरका जनहरूले त्यहाँ सोधे कि तिमीले आफ्नो जमिन यतिमै बेचेको हो? उसले भने हो, यतिमै बेचेको। ऊ चाहिँ यहाँबाट भेटी चढाएर पछाडि फर्किँदै गर्दाखेरि ऊ भुक्लुक्क लड्यो, त्यहाँनिर मऱ्यो। मण्डलीका जवानहरूले हतार हतार चाहिँ त्यो मानिसलाई उठाए, बाहिर लगेर राखे। फेरि उसको पत्नी आए अनि उनलाई पनि सोधियो कि तिमीले यतिमै बेचेको हो, तिमीहरूले त राखेको छैनौ नि अरू पैसा? उनले भने अँ राखेको छैन। ठिक छ। उसले चढाए, त भेटी चढाए, फर्केर आफ्नै स्थानमा बस्नको निम्ति जाँदा जाँदै उनी पनि भोकलोका लडे, ऊ पनि मरे। बाइबलमा लेखिएको छ हननिया र सफरियाको घटनाहरू तपाईँले त्यहाँ पाउनुहुन्छ। हामी त्यहाँनिर उनीहरू के भने त्यो नल्याउँदा पनि उनीहरू के हो, किन त्यहाँ ल्याउनु पर्छ भनेर कसैले त्यहाँ कर लगाएको थिएन। र मान्छेले के गर्छ भन्दा धेरै कहिलेकाहीँ जान्ने हुन्छ, चलाख हुन्छ, चलाख हुँदा हुँदै हेर्नुहोस् त, अनि उनीहरूले लुकाएर राखेको उनीहरूको साथबाट भएको पनि निकाल्यो। हामी यसको मतलब के हो, परमेश्वरसँग भेट गर्दाखेरि कति धन, कति सम्पत्ति, कस्तो रूप, कस्तो सिप, है, त्यो कुराहरू परमेश्वरले खोज्नुहुन्न। परमेश्वरले हाम्रो हृदयलाई जाँच्नुहुन्छ। यहाँ भनेको नाटक धेरै गर्नु हुँदैन है भनेको विश्वास। विश्वासी के हुनुपर्छ? एक्चुअल हुनुपर्छ, रियल हुनुपर्छ, सत्य हुनुपर्छ, शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ, जे भएको त्यो चाहिँ गर्नुपर्छ भनेको। अनि औपचारिकता पुरा गर्ने होइन, वास्तवमा हृदयबाट नै परमेश्वरसँग भेट गर्नुपर्छ। जस्तो छौँ कि हामी नभएको मान्छे पुरा बनिएर है अनि परमेश्वरसँग भेट गरेर हामीले केही पनि फाइदा हुँदैन। किनभने परमेश्वर त यस्तो परमेश्वर हुनुहुन्छ, तपाईँको गुप्त अङ्ग पनि उहाँले बनाउनु भएको, परमेश्वरले बनाउनु भएको। जुन चिजलाई तपाईँ सधैँभरि छोपेर राख्नुहुन्छ, जुन कसैले नदेखोस् भन्नुहुन्छ, त्यो पनि बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले तपाईँको हृदय जाँच्नुहुन्न, जाँच्नुहुन्छ। तर धेरै पटक हामी मान्छेको अगाडि चाहिँ स्वाङ पार्छौँ, स्वाङ पार्छौँ, मान्छेको अगाडि एकदम राम्रो हुन खोज्छौँ, तर यो चाहिँ धोका हो है, यो चाहिँ धोका हो। मान्छेको अगाडि हामी ठिक हुन खोज्ने, भित्री पाप चाहिँ हामीले लुकाउने हो भने त्यो चाहिँ धोका हो। त्यो धोका अरूलाई होइन, त्यो धोका तपाईँ आफैलाई। किनकि परमेश्वरले नदेख्ने, नबुझ्ने, परमेश्वरलाई थाहा नहुने कुरा केही पनि हुँदैन। त्यस कारणले हामी चाहिँ परमेश्वरसँग भेट गर्दा औपचारिकतामा होइन है, औपचारिकतामा होइन, सत्यतामा अर्थात् हृदयबाट नै भेट गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी यो लघु कथाबाट पनि हामी थाहा पाउँछौँ। त्यसो हो भने साँचो भेट हृदयको भावना हो। साँचो भेट चाहिँ हृदयको भावना हो, रकम वा रुपियाँ होइन है। रकम, रुपियाँ, पैसा अथवा रूप सिप केही पनि होइन। परमेश्वरसँगको साँचो भेट चाहिँ के हो त? हृदयको भावना हो। हामी हृदयदेखि नै परमेश्वरसँग भेट गर्न मण्डलीमा आउँछौँ, हामीले धेरै आशिष पाउँछौँ। हृदयबाट नै हामी सङ्गतिहरूमा धाउँछौँ, हामीले धेरै आशिष पाउँछौँ है। तर औपचारिकता पुरा गर्न मात्रै हामी सङ्गतिहरूमा धायौँ, हामीले भेटीहरू चढायौँ, हामीले दशांशहरू चढायौँ भने कतिजना त औपचारिकता मात्रै पुरा गर्छन् क्या। दशांश किन नचढाएको होला भने त नाम देखिएन भने अप्ठ्यारो हुन्छ, त्यस कारणले 500, 200, 300, 100 जति भयो भने चढाउनु त भने त औपचारिकता। त्यस्तो नगर्नु है, औपचारिकता नगर्नु। दशांश भनेको जे हो त्यही चढाउनु, छैन भने नचढाउनु, अनि छ भने नलुकाउनु है। किनभने तपाईँले परमेश्वरलाई ठग्नुहुन्छ, परमेश्वरलाई ढाँट्नुहुन्छ, परमेश्वरबाट नराम्रो दण्डहरू आउँछ है। त्यस कारणले आशिष पाउनको निम्ति हामीले के गर्नुपर्छ? जे हो त्यही गर्ने हो है, त सत्यतामा हुनुपर्छ। अनि हृदयबाट निस्केको भेटले मात्र आशिष ल्याउँछ र परमेश्वरसँगको सम्बन्ध बलियो बनाउँछ। हृदयबाटको भेटले मात्रै आशिष ल्याउँछ, औपचारिकताले होइन है। यसको मतलब के हो भने हामी सेवा सङ्गतिमा हिँड्दाखेरि, रहँदाखेरि, हामी प्रार्थना गर्दाखेरि, प्रार्थना पनि दुई खालको हुन्छ, एउटा औपचारिक प्रार्थना हुन्छ, एउटा हृदयबाट गर्ने प्रार्थना हुन्छ। कोही कोही मान्छेहरू कस्तो हुन्छन् भने जाँड पनि खान्छन्, रक्सी पनि खान्छन्, व्यभिचार पनि गर्छन्, जे जे मन लागेको गर्छन्। अनि पास्टरलाई देख्यो भने उनीहरूले के भन्छन्? बोल्ने बाटो क्या, प्रार्थना गरिदिनु न भन्छ। मान्छे झैझगडा गरेर हिँड्छ, बाहिर बाहिर के के गरेर हिँड्छ, अनि उनले चाहिँ के गर्छ, विश्वासीजनलाई भेट्यो भने प्रार्थना गरिदिनु भन्छ। बुझ्नुभयो? त्यो चाहिँ औपचारिकता हो क्या। किनभने विश्वासी भयो भने चाहिँ प्रार्थना गर्नु भने चाहिँ औपचारिकता हुन्छ। एक खालको मान्छे त्यस्तो हुन्छ है। तर अर्को खालको मान्छे कस्तो हुन्छ भने म चाहिँ अति मलाई दुखाइ भयो, अति मलाई सतावट भयो, अति मलाई पेलान खाएँ, अति मेरो समस्या भयो, तर मैले साँचो ढङ्गले प्रार्थना गर्न सकिनँ, तर मेरो पास्टरलाई, मेरो अगुवालाई, मेरो विश्वासीजनलाई मैले प्रार्थना गरी मागेँ भने मेरो यो समस्या हल हुन्छ भनेर साँच्चीकै भित्रबाट विश्वास गरेर आएको हुन्छ नि, त्यो चाहिँ हृदयबाट आएको विश्वास है। हृदयबाट गरिने, हृदयबाट चाहना गरेको कुरा हो। अनि जुन मान्छेले चाहिँ हृदयबाट निस्केको भेट हुन्छ त्यसले चाहिँ आशिष ल्याउँछ, त्यसले चङ्गाइ पाउँछ। हृदयबाट मनलाई परमेश्वरले छुटकारा दिनुहुन्छ। जब तपाईँले प्रार्थनाको विषय राख्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई रोग र बिमारबाट छुटकारा दिनुहुन्छ। त्यहाँ हामीले यो बुझ्नुपर्छ है, धेरै पटक बुझेका हुँदैन। एउटा औपचारिक कुरा गरेका हुन्छ, अर्को हृदयबाट गरेका हुन्छ। हृदयबाट गरिने भेटले चाहिँ के हुन्छ? आशिष ल्याउँछ अनि परमेश्वरसँगको सम्बन्ध बलियो बनाउँछ। त्यसो भने परमेश्वरले हाम्रा हातहरूको भेट होइन, तर हाम्रा हृदयका भावनाहरू खोज्नुहुन्छ। आमेन। हाम्रो हातको भेट होइन उहाँले है। हामीले कति चाहिँ ठुल्ठुलो पैसाहरू दिन सक्यौँ, कति चाहिँ हामीले के के देखाउन सक्यौँ, त्यो कुराहरू होइन। परमेश्वरले के चाहनुहुन्छ? हृदय चाहनुहुन्छ, हृदयको विश्वास चाहनुहुन्छ। त्यसको मतलब हामीले बाहिरी देख्ने कुरा केही नगर्ने त होइन, तर जे हामीले गर्छौँ नि त्यो चाहिँ भित्र हृदयबाट आउनुपर्छ है।
तपाईँ एउटा उदाहरणको लागि जयमसी गर्न मन छैन हृदयबाट नगर्नु क्या। कतिपटक के हुन्छ भने जयमसी गर्न चाहिँ भित्र मनबाट हुँदैन, अनि औपचारिकता देखिथालो, आँखा जोडिथालो भने जयमसी अथवा भर्छ भने जयमसी। किन भन्दाखेरि त्यो पनि औपचारिकता र हृदयबाट हुन्छ। हृदयबाट गरिने जयमसी कस्तो हुन्छ? जयमसी भनिन्छ, त्यहाँ लाज पनि हुँदैन, डर पनि हुँदैन, रिस पनि हुँदैन। तर थाहा छ औपचारिक जयमसी चाहिँ लाज हुन्छ, डर हुन्छ, रिस हुन्छ। लाजको जयमसी कस्तो हुन्छ? जयमसी जयमसी हेर्दैन तपाईँलाई, यसो गर्छ। लाजको डरको जयमसी कस्तो हुन्छ? जयमसी डर हुन्छ। रिसको जयमसी कस्तो हुन्छ? जयमसी हेर्नुहोस्। तर हृदयबाटको जयमसी हुनुपर्छ। त्यो चाहिँ भनेको के हो? हृदयबाट आउने जयमसी कस्तो हुन्छ? जयमसी मान्छे पनि हेरिन्छ, हात पनि जोडिन्छ, त्यहाँ कुनै रिसको पनि भावना हुँदैन, त्यहाँ डरको भावना पनि हुँदैन, त्यहाँ लाजको भावना पनि हुँदैन। है? त्यसो भन्दाखेरि म मानिसहरूलाई जान्दछु है, को मान्छे कस्तो छ, उसले औपचारिकता पुरा गर्दैछ कि हृदयबाट सेवा गर्दैछ कि, ऊ औपचारिकता पुरा गर्नको निम्ति मण्डलीमा आउँदैछ कि हृदयबाट परमेश्वरसँग भेट गर्न आउँदैछ कि, मलाई चाहिँ थाहा छ। थाहा हुन्छ, थाहा नहुने होइन, मान्छे हेर्दाखेरि नै थाहा हुन्छ यो मान्छे यसरी गर्दैछ है भन्ने। तर के हुन्छ भने औपचारिकतालाई पनि त अब नबुझेर हो कि होइन, उसलाई बुझायो भने परमेश्वरसँग साँचो भेट गरायो भने चाहिँ परमेश्वरसँग उसको सम्बन्ध बलियो हुन्छ भनेर चाहिँ औपचारिकतालाई पनि मैले स्वीकार गर्दछु। तर सधैँभरि औपचारिकतामा बस्नु हुँदैन। आजको वचन चाहिँ के हो? हामी हृदयबाट नै परमेश्वरसँग भेट गर्नुपर्छ। त्यसो भने के हाम्रो भेट, आराधना र सेवा है, हाम्रो भेट, आराधना र सेवा हृदयबाट निस्केको साँचो प्रेम हो। हामीले गर्ने आराधना, हामीले गर्ने सेवा, हामीले गर्ने भेट हृदयबाट निस्केको साँचो आराधना हो कि देखाउनको निम्ति अर्थात् धार्मिक औपचारिकता मात्रै हो। मण्डलीमा साँच्चीकै हामी पवित्र आत्माको आगो बल्छ। कसरी बल्छ पवित्र आत्माको आगो? जब हामी हृदयबाट नै परमेश्वरको सेवा गर्न थाल्छौँ नि, तब यहाँ त आश्चर्य आश्चर्य कामहरू हुन थाल्छ। तर हामी दबाई खान्छौँ, विश्वासले दबाई नखानु क्या, औषधिहरू नखानु, किनभने विश्वास छ भने। तर विश्वास कम छ भने के गर्नुपर्छ? दबाई खानुपर्छ, हस्पिटल जानै पर्छ, उपचार गर्नै पर्छ। तर विश्वास छ भने विश्वासले नै निको हुन्छ। तर विश्वास कम मात्रै छ, त्यस कारणले औषधि बढी खानुपर्छ। विश्वास कम छ, औषधिमा भरोसा बढी छ। कहिलेकाहीँ मूर्खता हो, यो समयमा आएर त्यसो भन्ने हो भन्छ मान्छे, सुन्नु भएको छ नि? सबै खानुपर्छ नि, दबाई पानी औषधि ए टाइममा गइएन भने टाइममै जाने मान्छे पनि एक दिन त मर्छ नि होइन? कोही मान्छे विश्वासमा गऱ्यो, तर विश्वास छ भने मात्रै है। फेरि जो बिमारी हो उसलाई नै विश्वास हुनुपर्छ। मलाई हस्पिटलको औषधिले होइन, डाक्टरले लेखेको औषधिले होइन, परमेश्वरको वचनले म निको हुन्छु। किनकि हस्पिटलको डाक्टर त मेरा देखेका कुराहरूको उपचार गर्ने चिकित्सक हो, तर मेरो परमेश्वर त यस्तो डाक्टर हुनुहुन्छ जसले मेरा आँखाले नदेख्ने कुराहरू, साना साना अङ्गहरू, यो टाउकोमा भएको केस उमार्ने पनि उहाँ हुनुहुन्छ, टाउकोमा भएको केस झार्ने पनि परमेश्वर हुनुहुन्छ। परमेश्वरको अनुमति बिना मेरो खुट्टाको रोम पनि झर्दैन। जब हामी त विश्वासमा हुन्छौँ नि, अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ साँच्चीकै त्यसो गर्नुहुन्छ। त्यो चाहिँ हृदयबाट गरिने विश्वास हो। खालि हृदयबाट गर्ने कि औपचारिकतामा गर्ने है? जब हामी हृदयबाट सेवा गर्ने विश्वासी हुन्छौँ नि, तब हेर्नुहोस् यहाँ रुपियाँ पैसा केही पनि अभाव हुँदैन मण्डलीमा। गरिबी भन्ने मण्डलीमा हुँदै हुँदैन, अशिक्षा भन्ने मण्डलीमा हुँदै हुँदैन, भोकमारी भन्ने कोही मान्छेलाई लाग्दै लाग्दैन। तर औपचारिक विश्वासले चाहिँ के गर्छ, सबै समस्याहरू आइरहन्छ नि हामीसँग, समस्यासँग जुधेको जुधै हामी गइरहनुपर्छ, जुधेको जुधै गर्नुपर्छ। त्यस कारणले प्रियहरू, हाम्रो भेट, हाम्रो आराधना अनि हाम्रो सेवा हृदयबाट निस्केको साँचो प्रेम हो कि केवल धार्मिक रूपमा गरिने औपचारिकता मात्रै हो। यो चाहिँ तपाईँले आफैलाई सोध्नुपर्छ है, म साँच्चीकै आजसम्म मण्डलीमा आइरहेको औपचारिकता पुरा गर्न आइरहेको छु कि साँचो हृदयबाटै म परमेश्वरलाई सेवा गर्न आएको छु? आफूले आफूलाई सोच्नुहोस्। आउनुहोस्, हामी यो समय सबैले आँखा बन्द गर्नुहोस् र हामी प्रार्थना गरौँ। हे सर्वशक्तिमान परमेश्वर,
हे सर्वशक्तिमान परमेश्वर,
हामी तपाईँमाथि
हामी तपाईँमाथि
देखावटी होइन,
देखावटी होइन,
हृदयबाट
हृदयबाट
प्रेम गर्न चाहन्छौँ।
प्रेम गर्न चाहन्छौँ।
हाम्रो जीवनका
हाम्रो जीवनका सबै भेट, सेवा र आराधना तपाईँको अगाडि शुद्ध,
सबै भेट, सेवा र आराधना तपाईँको अगाडि शुद्ध, स्वीकृत
स्वीकृत होउन्।
होउन्। हाम्रो गर्व,
हाम्रो गर्व,
औपचारिकता
औपचारिकता र
र आत्मकेन्द्रित सोचका पर्खालहरू भत्काइदिनुहोस्।
आत्मा केन्द्रित सोचका पर्खालहरू भत्काइदिनुहोस्।
हामीलाई हृदयबाट
हामीलाई हृदयबाट तपाईँप्रति निष्ठावान बनाइदिनुहोस्।
तपाईँप्रति निष्ठावान बनाइदिनुहोस्। येशू ख्रीष्टको नाउँमा
येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ।
प्रार्थना चढाउँदछौँ, आमेन।
आमेन।
हुन्छ, बाँकी समयमा सञ्चालकजीलाई दिँदै यहाँबाट बिदा चाहन्छु। यहाँ सबैलाई जय मसीह।